नमस्कार, टेक कागज टेक टिप्समा यहाँहरूलाई स्वागत छ। म कृष्ण। आज म यहाँहरूलाई लोकल होस्टमा PHP को कोड कसरी एक्जिक्युट गर्ने, PHP को कोड कसरी रन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु, जसको लागि हाम्रो ल्यापटप तथा कम्प्युटरमा ज्याम्प र कोड एडिटर हुन आवश्यक छ। सुरु गरौँ ज्याम्प इन्स्टलेसन प्रोसेसबाट। तपाईहरुले ज्याम्प इन्स्टल गर्नको लागि कम्प्युटरमा ज्याम्प डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि ज्याम्प चाहिँ मैले ड्राइभमा अपलोड गरिदिइसकेको छु। त्यो ड्राइभको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा पनि दिइ नै हाल्छु। सो यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोडेड नै छ। सो म इन्स्टलेसन प्रोसेसतिर जान्छु। सो मैले त्यो डाउनलोड फोल्डरमा डाउनलोड गरिसकेको छु। यसको लागि इन्स्टल गर्नको लागि यहाँ डबल क्लिक गरौँ। यसपछि हामीलाई यस गर्नुपर्ने हुन्छ। सो यस गरिसके पछाडि यहाँ अप्सनहरू आउँछन् इन्स्टल गर्नको लागि। सो ओके गरिदिउँ। Important because and activator user account भनेर आइरहेछ। सो यसको लागि ओके गरिदिउँ। सो सबै कुराहरूलाई नेक्स्ट नेक्स्ट गरिदिँदै जाँदा हुन्छ, हामीले अरू केही गर्नुपर्ने जरुरत छैन। र यहाँनिर चाहिँ हाम्रो ज्याम्प भनेर चाहिँ कुन कुन ड्राइभमा छ भनेर चुज गर्न सकिन्छ। सो यसलाई हामीले सी ड्राइभमै राख्न सक्छौँ। सो यसलाई पनि हामीले नेक्स्ट गरिदिउँ। हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस नै हामीले सेलेक्ट गर्छौँ। नेक्स्ट गरिदिउँ, फेरि पनि नेक्स्ट। ओके, त्यो इन्स्टल हुने प्रोसेसमा छ। So setup is now ready to begin installing XAMPP on your computer भनेको छ। सो यसलाई पनि हामीले नेक्स्ट गरिदिउँ र यो प्रिपेयरिङ इन्स्टल भनेर आइरहेको छ। यो इन्स्टल भइ नै हाल्छ, केही टाइमपछि इन्स्टल भइ नै हाल्छ। सो यसलाई चाहिँ क्लोज गरिदिउँ। सो ज्याम्प इन्स्टल भइरहेको छ। यसले चाहिँ अनप्याकिङ फाइल्स भनिरहेको छ, यसले केही टाइम लाग्छ। सो यो इन्स्टल हुँदै गर्दा मैले तपाईहरुलाई ज्याम्प भनेको के हो भन्ने कुरा भन्छु। सो ज्याम्प भनेको हाम्रो के हो भन्दा ज्याम्पको फुल फर्म हो एक्सको क्रस प्लेटफर्म भनेर बुझिन्छ। ए भनेको अपाचे, एम भनेको मारियाडिबी, पी भनेको PHP र पी भनेको पर्ल भन्छ। यिनीहरू चारवटा अपाचे, मारियाडिबी, पर्ल र PHP को क्रस प्लेटफर्म भनेर बुझ्छौँ। यसको मतलब यी चारवटै कुराहरूलाई एउटै सफ्टवेयरमा चाहिँ एउटै प्याकेजमा बनाएर हामीलाई दिने हो। यसको मिनिङ चाहिँ ज्याम्पको मिनिङ। सो यही नै रहेको छ ज्याम्पको मिनिङ। यो इन्स्टल भइरहेको छ, एकैछिन टाइम लाग्छ, एकैछिन वेट गरौँ। सो ज्याम्प इन्स्टल भइसकेको छ। Completing the XAMPP setup wizard भनेको छ। सो हामीले यसमा फिनिस गरौँ। अब के गर्छौँ भन्दा ज्याम्प इन्स्टल त भयो, अब यो ज्याम्प इन्स्टल भइसके पछाडि हामीलाई कन्ट्रोल प्यानल खोलेर दिन्छ। सो अब मानौँ हामीलाई यो कन्ट्रोल प्यानल खोलेको छैन, हामीले कसरी खोल्ने भन्दा चाहिँ सर्च बारमा गएर ज्याम्प भनेर सर्च गर्न सक्छौँ। ज्याम्प भनेर सर्च गऱ्यौँ भने ज्याम्प कन्ट्रोल प्यानल भनेर यहाँ देख्न सक्छौँ। सो यो खोलिसकेपछि कन्ट्रोल प्यानलको यो इन्टरफेस खुल्छ। यसमा हामीले अपाचे र माइएसक्यूएललाई स्टार्ट गर्नुपर्ने हुन्छ। अपाचे भनेको के हो भन्दा अपाचे भनेको वेब सर्भर र माइएसक्यूएल भनेको डाटाबेस, माइएसक्यूएल भनेको डाटाबेस। सो यी दुईटालाई स्टार्ट गरिसके पछाडि हामी एकपटक ब्राउजरमा गएर लोकल होस्ट भनेर हान्छौँ। लोकल होस्ट इन्टर हानिसके पछाडि हामीलाई लोकल होस्टको यो इन्टरफेसमा हामीलाई रिडिरेक्ट गरिदिन्छ। सो यसमा माथिपट्टि हेऱ्यौँ भने हामीलाई PHP my admin भनेर छ। PHP my एडमिनमा हामीले क्लिक गऱ्यौँ भने यसमा हामीलाई डाटाबेस बनाउनको लागि एउटा प्लेटफर्म दिन्छ। यसमा एकपल्ट हेऱ्यौँ भने यसको युजर के हुन्छ त भन्दा रुट हुन्छ। root@localhost भन्ने चाहिँ यसको रुट युजर हुन्छ। सो यसमा हामीले न्यू देख्न सक्छौँ। यतापट्टिको लाइनमा हामीले न्यू देख्यौँ भने यसमा न्यू गरेर यसबाट हामीले डाटाबेस नेम राखेर क्रिएट गर्न सक्छौँ र यो अहिले आवश्यक छैन हामीलाई PHP code execute गर्नको लागि। सो यसबाट डाटाबेसको प्रोसेस छ। सो अर्को हामीले के गर्छौँ भन्दा ज्याम्प त इन्स्टल गऱ्यौँ, हामीलाई अघि लोकेसन हामीले हेरेको थियौँ जुन सी ड्राइभमा ज्याम्प भनेर देखेका थियौँ। सो त्यसको लागि दिस पिसीमा जाउँ। दिस पिसीमा गइसके पछाडि लोकल डिस्क सीमा गयौँ भने यहाँनिर हामीले ज्याम्प देख्न सक्छौँ। यहाँ अरू फोल्डरहरू सँगसँगै ज्याम्प भनेर फोल्डर देख्न सक्छौँ। यसभित्र गएर यहाँ पनि टन्नै फोल्डरहरूमध्ये एउटा हामीले HD docs खोल्नुपर्ने हुन्छ। अरू फाइलसँग हामीलाई कुनै पनि समस्या छैन र कुनै पनि लेनदेन छैन भनौँ। सो HD docs देख्न सक्छौँ। HD डक्सभित्र हामीले एउटा नयाँ फाइल बनाउनु पर्ने हुन्छ, जुन फाइलभित्र नयाँ फोल्डर बनाउनु पर्ने हुन्छ, जुन फोल्डरभित्र चाहिँ हाम्रो हरेक कामहरू, हाम्रो जुन PHP को कोडहरूको एक्जिक्युट गरिसके पछाडि जुन वेबसाइटहरू बनाउन सक्छौँ, जुन एप्लिकेसनहरू बनाउन सक्छौँ, त्यसको चाहिँ हरेक कुराहरू त्यही फोल्डरभित्र हामीले गर्छौँ। सो यसमा हामीले न्यू गरेर एउटा नयाँ फोल्डर बनाउँ। सो नयाँ फोल्डरको नाम राखौँ टेक कागज भनेर राखौँ। सो टेक कागज, स्पेस नराखिकनै राखौँ।
सो टेक कागजभित्र हामीले यसमा चाहिँ हामीले कोड गर्नको लागि एउटा फाइल बनाउँछौँ। सो यसको लागि हामीलाई कोड केमा गर्ने भन्दाखेरि कोड एडिटर भनेर चाहिन्छ हामीलाई। सो कोड एडिटर जुन कोड एडिटर ज्यामसँगै कोड एडिटर पनि चाहिन्छ भनेको थिएँ। सो कोड एडिटरमा मैले यहाँनिर ड्राइभमा राखिदिइसकेको छु त्यो कोड एडिटर पनि भिएस कोड, यसबाट पनि तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल छ। सो मैले भिएस कोड ओपन गर्छु। सो भिएस कोड ओपन गरिसके पछाडि यहाँबाट हामीले फाइलमा गएर त्यो फोल्डर ओपन गर्नुपर्ने हुन्छ। So file open folder, open फोल्डरमा गइसके पछाडि लोकल डिस्क सीको ज्याम्पभित्र एचटीडक्सभित्र टेक कागज भनेर छ। सो यसमा चाहिँ हामीले सेलेक्ट फोल्डर गर्छौँ। फोल्डर सेलेक्ट भइसकेको छ र यसमा हामीले न्यू फाइल बनाउँछौँ। यो फोल्डरभित्र न्यू फाइल बनाउँछौँ। सो न्यू फाइललाई पहिला यसलाई सेभ गरौँ। सो यसलाई सेभ गर्दाखेरि index.php, किनकि हामीले php .php किन छ भन्दा PHP को फाइल बनाउँदैछौँ, PHP मा हामीले काम गर्दैछौँ, PHP को कोड एक्जिक्युट गर्दैछौँ। सो यसलाई सेभ गरिसकेको छु। यहाँनिर index.php भनेर आइरहेको छ। सो यहाँनिर हामीलाई इन्फर्मेसनहरू दिइरहेको छ। सो यो हामीलाई चाहिँदैन, यसलाई काटिदिउँ। सो यसमा अब कोड कसरी लेख्ने भन्दा सिफ्ट प्लस यो एक्सक्लामेसन हान्यौँ भने, इन्टर हान्यौँ भने हामीलाई यहाँ HTML को पुरै एउटा कोड दिन्छ। सो यसमा हामीले टाइटल राखौँ PHP code execution भनेर राखौँ, कोड एक्जिक्युसन राखौँ। सो बडीमा चाहिँ हामीले एउटा केही बनाउँ, div राखेर चाहिँ div dot container राखौँ। सो कन्टेनर इन्टर हानौँ। यसमा हामीले एउटा प्याराग्राफ एड गरौँ। प्याराग्राफमा this is PHP execution process. So यसलाई हामीले सेभ गरिदिउँ। सेभ गरिसके पछाडि अब यसमा हामीले कसरी हेर्छौँ त, अघि लेखेको कोड एक्जिक्युट भयो कि भएन भनेर हामीले कसरी हेर्छौँ त भन्दाखेरि ब्राउजरमा गएर लोकल होस्ट स्ल्यास हामीलाई फोल्डरको नाम, अघि हामीले जुन फोल्डर बनाएको थियौँ एचटीडक्सभित्र त्यो फोल्डरको नाम। सो फोल्डरको नाम के थियो भन्दा टेक कागज, टेक कागज थियो। सो टेक कागज हान्यो भने यहाँनिर this is PHP execution process. So PHP को कोड यहाँबाट एक्जिक्युट भइसकेको छ र हामीले लोकल होस्टमा त्यसलाई होस्ट पनि गरिसकेका छौँ। सो यसमा PHP code त एक्जिक्युट भयो भन्यो, तर यहाँ PHP code त लेखेका छैनौँ। सो यसलाई PHP code पनि लेखेर एकपटक हेरौँ। सो PHP code लेख्ने फर्मेट भनेको यसरी PHP enter हान्यौँ, इन्टर हानेर यो भित्र जुन यस्तो कोडभित्र PHP कोडभित्र हामीले PHP लाई हामीले प्रिन्ट गर्ने एउटा कोड भनेको इको भनेर छ, इको डबल इन्भर्टेड। सो यसमा चाहिँ हेलो वर्ल्ड लेखौँ, हेलो वर्ल्ड लेखेर सेमिकोलन हान्यौँ र सेभ गऱ्यौँ भने यतापट्टि हामीले रिफ्रेस गरौँ। सो हेलो वर्ल्ड भनेर आइरहेको छ। सो PHP code पनि हामीले यसरी एक्जिक्युट गर्न सक्छौँ। सो यति गर्दै गर्दा तपाईँहरूलाई लोकल होस्ट भनेको के हो, लोकल होस्ट हामीले किन हान्यौँ भन्ने कुरा भइरहेको होला। सो मैले सुरुमै पनि भनिसकेको थिएँ, लोकल होस्टमा हामीले PHP code execute गर्छौँ। लोकल होस्ट भनेको यस्तो कुरा हो जुन चाहिँ हामीले कम्प्युटरभित्र लोकल्ली नै अरू कसैले पनि एक्सेस गर्न नसक्ने गरी आफूले कम्प्युटरभित्रै लोकल्ली कुनै पनि वेबसाइटहरू हामीले होस्ट गरेको छौँ भन्ने कुराहरू बुझ्न सक्छौँ। सो यसरी हामीले PHP code execute गर्न सक्छौँ, ज्याम्प इन्स्टल गरेर ज्याम्पद्वारा हामीले PHP code execute गर्न सक्छौँ। सो आजको लागि टेक टिप्स यति नै रहेको छ। अर्को हप्ता नयाँ टेक टिप्सका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।